नेपालमा पाइने भाषाहरूको सङ्ख्या, नेपालमा उपलब्ध भेटिएका भाषाहरूको सङ्ख्या थपिएको छ भनेर भन्नुभयो
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
र 131वटा पुग्यो भनेर यसपटकको प्रतिवेदनमा प्रस्तुत गरिएको छ। यसबाट के अनुमान लगाउन सकिन्छ भने अझै हामीले भाषाहरू पत्तो लगाउन, हाम्रा भाषाहरूको खोजी गर्न बाँकी छ भन्ने कुराको अनुमान लगाउन सकिन्छ। भाषा आयोगको कार्यक्षेत्र हामीले बढाउँदै जाने हो, यसको प्रभावकारिता बढाउँदै जाने हो, यसको भूमिकालाई बढाउँदै जाने हो। भूमिकालाई अन्वेषणमा आधारित, अध्ययनमा आधारित, अनुसन्धानमा आधारित र यो साँच्ची नै जनजनमा पुग्ने र जनजनको भाषाको नयाँपन अथवा त्यहाँ देखिएको भाषिक हिसाबले चाहिँ विविधताको सबै प्रकारको चाहिँ खोजबिन हुने हो भने अझ हाम्रो देशमा भाषाहरू बढ्छन् कि भन्ने कुरामा मलाई चाहिँ त्यस्तो अनुमान भयो र आशा पनि जाग्यो। कार्यक्षेत्र पनि यसकारण ठुलो हो कि नेपाल सरकारका 22वटा मन्त्रालय छन्, तर भाषा आयोगको त 131वटा त भाषा भइसक्यो। 131वटा त मन्त्रालय मान्ने नै हो भने पनि 131वटालाई अहिले भर्खरै नेतृत्व गर्नुपर्छ, अहिले भर्खरै समन्वय गर्नुपर्छ, अहिले भर्खरै त्यसको संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ र त्यसको विकास गर्नुपर्छ। त्यसैले यसको कार्यक्षेत्र बढी छ। त्यति मात्रै होइन, भाषा आयोगले केवल नेपालभित्र भएका भाषाहरूको मात्रै पनि कुरा होइन, अहिले दुनियाँभर प्रयोग हुने, दुनियाँभर अभ्यासमा आएका र हामीलाई उपयोगी हुने भाषाहरूको अध्ययनको पनि कार्यक्षेत्र हो। त्यसकारणले यसको कार्यक्षेत्र धेरै ठुलो छ र हामीले कुनै पनि क्षेत्रको, कुनै पनि संस्थाको, कुनै पनि निकायको कार्यक्षेत्रको कुरा गर्दा चारैतिरबाट उठ्ने प्रश्न भनेको साधन स्रोतकै प्रश्न हो, हामीसँग पुँजी बजेटकै प्रश्न हो। त्यसले हामी खुम्चिएका छौँ स्वाभाविक रूपमा। त्यसको सीमा छ, हामीले कति गर्न सक्छौँ भन्ने कुराको सीमा निर्धारण गर्ने काम निर्ममतापूर्वक हामीले नचाहेरै पनि हाम्रो साधन स्रोत र बजेटले चाहिँ हाम्रो सीमा निर्धारण गरिदिएको छ। त्यसैले भोलिका दिनमा, आगामी दिनमा हाम्रो अर्थतन्त्र बलियो बनाउँदै जाने, हामीले हाम्रा कार्यक्षेत्र र कामहरूमा राज्यको लगानी बढाउँदै जाने अथवा अरू किसिमको लगानी थप्दै जाने एउटा पाटो छँदैछ। तर अहिले उपलब्ध हाम्रो आफ्नो साधन स्रोतको बलमा के काम गर्न सक्छौँ, कति क्रिएटिभ हुन सक्छौँ, कति सृजनशील हुन सक्छौँ र कुन रचनात्मक बाटोबाट, कुन उपायबाट चाहिँ हामी हाम्रो उद्देश्यमा, हाम्रो ध्येयमा सफल हुन्छौँ भन्ने कुरामा आयोगले गम्भीरतापूर्वक सोच्नेछ, आफ्नो भूमिका निर्वाह गर्नेछ भन्ने ठान्छु म। यो भाषा यस्तो विषयवस्तु हो कि अघि सरले, डाक्टर लवदेव अवस्थी सरले पनि भन्नुभयो, कुनै मान्छेमा निस्किने अथवा कुनै मान्छेको मनभित्र निस्किने भाव अथवा त्यसलाई चेतना भनौँ अथवा त्यसको अनुभूति भनौँ, त्यो त बडो अमूर्त हुन्छ, नदेखिने हुन्छ, त्यसको कुनै आकार हुँदैन। त्यसलाई आकार दिने काम भाषाले गर्छ। भाषाले ध्वनिको स्वरूपमा आकार देला अथवा लिपिको स्वरूपमा आकार देला। त्यो भाषाले जबसम्म त्यसले स्वरूप प्राप्त गर्दैन, त्यसले आकार प्राप्त गर्दैन, ध्वनिको रूपमा प्रस्फुटन हुन्न र लिपिको रूपमा जबसम्म लिपिबद्ध हुन्न, त्यो बेलासम्म ती अनुभूतिहरू त्यसै बिलाएर जान पनि सक्छन्, ती त्यसै लोप भएर जान पनि सक्छन्। ती अनुभूतिले चेतना बोकेर आएका हुन सक्छन्, ती अनुभूतिले ज्ञान बोकेर आएका हुन सक्छन्, ती अनुभूतिले गहिरो दर्शन बोकेर आएका हुन सक्छन्, ती अनुभूतिले अध्ययन, अनुसन्धान र आविष्कार बोकेर आएका हुन सक्छन्, ती अनुभूतिले चाहिँ एउटा तर्क तथ्यहरू बोकेर आएका हुन सक्छन्। भाषा छैन भने ती त्यसै हावामा लोप भए जस्तो, हावामा चाहिँ हराए जस्तो अथवा पानीको थोपा बिलाए जस्तो समाप्त हुन सक्छन्। त्यसैले भाषाको प्रवर्धन महत्त्वपूर्ण कुरा हो। र दोस्रो महत्त्वपूर्ण कुरा के भने मान्छेले आफ्नो भाषामा, मातृभाषामा जति गहिरो गरी सोच्न सक्छ, जति गहिरो गरी प्रस्फुटन गर्न सक्छ, प्रकट गर्न सक्छ, अर्को भाषामा उसलाई अर्को एउटा भारी, भाषा बिगार्छु कि भन्ने भारी, शब्द बिग्रिन्छ कि भन्ने भारी, व्याकरणमा समस्या आउँछ कि भन्ने भारीले उसले जुन स्वतस्फूर्त ढङ्गले भित्रबाट जुन नेचुरल उसको अनुभूति हो, स्वाभाविक अनुभूति हो, उसको ओरिजिनल प्राकृतिक अनुभूति हो, त्यो अनुभूति प्रकट गर्ने कुरामा कठिनाइ हुन सक्छ। त्यसैले हाम्रो संविधानले व्यवस्था गरेको मातृभाषामा निश्चित तहसम्म शिक्षा प्राप्त गर्ने कुरा मातृभाषामा हाम्रा निकायहरूले, स्थानीय तहहरूले, प्रादेशिक तहहरूले आफ्नो त्यसलाई कामकाजको भाषा बनाउने हिसाबले यो कुरा चाहिँ दुवै दृष्टिले, शिक्षाको दृष्टिकोणले त्यो भाषा नपढिकन कसरी त्यो प्रयोग गर्ने, प्रशासनिक दृष्टिकोणले त्यो भाषा जुन भाषा आफू सजिलो गरी ग्रहण गर्न सक्छु, आफू सजिलो गरी त्यसलाई सम्प्रेषण गर्न सक्छु भन्ने भाषाबाट दायाँ बायाँ हुँदा उसलाई अर्को कठिनाई, अर्को बोझ पर्ने कुरा, यो कोणबाट, यो स्पिरिटबाट हाम्रो संविधानको संरचना पनि भएको हो। यही स्पिरिटबाट चाहिँ भाषा आयोग पनि बनेको हो। र भाषा आयोगलाई प्रवर्धन गर्ने केवल भाषा आयोगको मात्रै कुरा छैन, यहाँ जोडिनुभएका विभिन्न चाहिँ आयोगहरू हुनुहुन्छ। विभिन्न आयोगहरूले पनि आफ्नो आफ्नो कार्यक्षेत्र अन्तर्गतको विभिन्न आफ्नो कार्यक्षेत्र अन्तर्गतको संस्कृति छ, आफ्नो कार्यक्षेत्र अनुसारको धर्म छ, आफ्नो कार्यक्षेत्र अन्तर्गतको एउटा सामुदायिक एउटा भावना छ, आफ्नो कार्यक्षेत्र अन्तर्गतको आफ्नो समुदायको, त्यसलाई पनि प्रवर्धन गर्ने दिशामा चाहिँ परिपूरकको काम, सहयोगी काम भाषा आयोग एक्लैले गर्न नसक्ला, तर त्यसमा गएर मुस्लिम आयोग मिसियो भने कुनै भाषामा मुस्लिम आयोगको योगदान त्यसलाई जोडेर हामीले अध्ययन गर्न सकौँला। थारू आयोग होला, आदिवासी जनजाति आयोग होला, विभिन्न आयोगका माध्यमहरूबाट, अरू आयोगको माध्यमबाट पनि यसले चाहिँ आफ्नो कामलाई पूर्णता दिने क्रममा चाहिँ काम गर्छ होला भन्ने ठान्छु। त्यसै कारणले सायद अरू आयोगहरू चाहिँ यो महत्त्वपूर्ण कार्यक्रममा निम्त्याइनु भएको होला। यो जोडेर जाने काम पनि महत्त्वपूर्ण हो भन्ने लाग्छ र आगामी दिनमा हामी यसलाई अगाडि बढाउँ म आग्रह गर्न चाहन्छु। म आफै पनि यो म जुन भाषा बोलिरहेको छु ठ्याक्कै त्यही भाषा मेरो मातृभाषा होइन। मेरो घर बाजुरा, बाजुराको पनि मुगु र हुम्लाको सिमानामा पर्छ। मैले त्यहाँ बोल्ने भाषा चाहिँ फरक भाषा छ, भाषा नेपाली नै हो, तर मैले त्यहाँको भाषा बोलेँ भने यहाँ बुझ्न धेरैजनालाई कठिन पर्छ, अझ बोल्न त सक्दै सक्नुहुन्न। म आफैले पनि, म आफू कक्षा 5 सम्म मात्रै गाउँमा स्कुल थियो, त्यसपछि कक्षा 6 पढ्नका लागि म गमगढी मुगुको सदरमुकाम आएँ। मुगुको सदरमुकाम गमगढी आएपछि त्यहाँ मेरो दाई ठुलोबुवाको छोरासँग म पढ्न आएको थिएँ। उहाँ मालपोत कार्यालयमा जागिरे हुनुहुन्थ्यो त्यो बेला। त्यहाँको क्वार्टरमा बसेँ। क्वार्टरमा बसेको कारणले म सदरमुकामको सेरोफेरोमा अनि यहाँ कर्मचारीहरूसँग मेरो बढी सङ्गत भयो, किनकि मुगुकै पनि कर्मचारी अधिकांश त्यो बेला त बाहिरको हुन्थे, लोकसेवा निकालेर गएका स्थानीय कर्मचारी हुँदैनथे। अनि मलाई त्यो बेला नै यो भाषा जुन मूलधारको भाषा हो त्यो भाषाको प्रभाव चाहिँ त्यही बेलामा पर्यो। कक्षा 6, 7, 8 को आधासम्म पढ्दाखेरि पर्यो। अनि त्यो भाषा यति शक्तिशाली हुँदो रहेछ कि पछि म काठमाडौँ पढ्न आएँ, तिनधारा छात्रावासमा बसेर पढेँ र अहिले सुदूरपश्चिमको हरेक मान्छेको केही न केही टोन चाहिँ सुदूरपश्चिमको भाषाको आउँछ भनिन्छ, तर मलाई मेरो टोनका आधारमा कसैले सुदूरपश्चिमको भन्दैन। कति मान्छेलाई मैले होइन म सुदूरपश्चिमको हो भने पनि पत्याउँदैन। त्यसैले भाषाको एउटा चाहिँ एउटा प्रारम्भिक प्रभाव, भाषाको चाहिँ एउटा सुरुको प्रभाव अथवा मातृभाषाको प्रभाव चाहिँ लामो समयसम्म रहन्छ भन्ने कुरामा म विश्वास गर्छु। र अनि भाषाका कारणले मान्छे नजिक पनि ठानिन्छ। कुनै मैले चाइनिज भेट्न आयो भने अरू केही नभने पनि म अहिले मन्त्रालयमा, हाम्रो मन्त्रालयमा पनि तारन्तार विदेशी आउने मन्त्रालय हो रहेछ, त्यो आइरहनु भएको हुन्छ। उनीहरूलाई अरू केही भनिएन भने पनि सुरुमा आउँदा आउँदै निहाउ भनियो भने त्यो नमस्कार हुँदो रहेछ, त्यसै खुसी भइहाल्छ नि एकैपटक त्यो चाहिँ मान्छे। अनि जाने बेला चाहिँ सेसे भन्यो भने त्यो धन्यवाद हो रहेछ। त्यसैले यो भाषाको एउटा संवेदनशीलता, भाषाको चाहिँ एउटा भावना, भाषाले चाहिँ मान्छेलाई बनाउने निकटता, त्यसको छुट्टै महत्त्व शक्तिशाली। अब सबै मान्छेले सबै भाषा जान्ने बुझ्ने भन्ने त होइन, तर भाषिक संवेदनशीलताका बारेमा हामीले राम्रो गरी यसको अन्वेषण गऱ्यौँ, राम्रो गरी अध्ययन गऱ्यौँ, लिपिबद्ध गऱ्यौँ। अघि डिक्सनरीहरू निर्माण गर्ने क्रम चलिरहेको छ, शब्दकोशहरू निर्माण गर्ने क्रम चलिरहेको छ भन्ने कुरा हामीले गर्दैछौँ। यो काम भयो भने भावी पुस्ताले जसले जतापट्टि जाँगर लाउला, जसले जुन खालको चाहिँ चासो राख्ला, जिज्ञासा राख्ला अथवा त्यतिर गहिरिएर जान चाहला, हामीले वातावरण दिने काम हो भन्ने लाग्छ मलाई। अहिले पछिल्लो दिनमा अस्ति म गुजरात गएको बेला, म यति भनेर टुङ्ग्याउँछु आफ्नो भनाइ, गुजरातमा गएको बेलामा म एउटा विश्वविद्यालयमा पनि छिरेँ। त्यहाँ बाबा अम्बेडकर खुला विश्वविद्यालय रहेछ, त्यहाँ 30 वर्ष भइसकेको रहेछ त्यो खुला विश्वविद्यालय स्थापना भएको। त्यहाँको उपकुलपति अमी उपाध्याय हुनुहुँदो रहेछ, मैले उहाँसँग भेट भयो र उहाँहरूको फेरि त्यहाँ कस्तो भने 18मा बन्नुभएको रहेछ उपकुलपति, अब 30सम्म उहाँ उपकुलपति कन्फर्म।
चेन्ज हुने अवस्था पनि छैन, हाम्रो जस्तो त्यो अस्थिरता पनि छैन। 12 वर्ष भनेपछि उहाँले आफ्नो रोडम्यापमा काम गर्न सक्नुहुने भयो, एउटा एकाडेमिक निकायको चाहिँ कार्यकारी प्रमुखले। अनि उहाँले चाहिँ नेपालका भाषाहरूका बारेमा चासो राख्नुभयो र आफैले के भन्नुभयो भने म नेवारी भाषाको अध्ययनका लागि मैले सहकार्य गर्न पाए हुन्थ्यो नेपालको कुनै चाहिँ निकायहरूसँग भनेर उहाँले चाहिँ त्यो चासो राख्नुभयो। नेपाली भनेको त ठिकै हो, किनभने नेपालीको सङ्ख्या त उहाँले त्यो देखि नै रहनु भएको छ, गुजरातमा मात्रै 5 लाख नेपाली छन् भन्ने उहाँहरूको अनुमान रहेछ। तर नेवारी भाषाको कुरा गर्नुभयो, त्यसबाट के बुझिन्छ भने अब हामी कता जाँदैछौँ भने यो हाम्रो पुरानो कुराको खोजी गर्नतिर जाँदैछौँ। नेवारीको त मलाई उदाहरण दिनुभयो, तर उहाँले भन्नुभयो कि यस्ता भाषाहरूको खोजी गर्ने कुरा, यस्तो संस्कृतिको खोजी गर्ने कुरा उहाँले गरेपछि मलाई के लाग्यो भने अब यो एकाडेमिक चाहिँ एउटा ट्रेन्ड पनि कता जाँदैछ भने विगततिर फर्किन खोज्दैछ। अघि नै हाम्रो डाक्टर साहबले भन्नुभयो जस्तो यो आयातित ट्रेनतिर होइन कि आफ्नो मौलिक ट्रेनतिर, मेरो आफ्नो सो पहिचानको ट्रेनतिर फर्किन खोज्दैछ। सांस्कृतिक दृष्टिकोणले, भाषिक दृष्टिकोणले, पहिचानको दृष्टिकोणले चाहिँ त्यतापट्टि फर्किन खोज्दैछ। त्यस कारणले हामीले हाम्रो जुन एउटा भाषा आफैमा पुँजी हो, त्यसभित्र भएको खोज अनुसन्धान र त्यसको भएको विकास, त्यसलाई हामीले चाहिँ लिपिबद्ध गरेको, त्यसलाई आर्टिकुलेट गरेको, हामीले निकालेका कविताहरू, हामीले बनाएका चाहिँ उपन्यासहरू, अहिले पत्रकार साथीहरू हामीले सम्मान गऱ्यौँ, उहाँहरूले चाहिँ आफ्ना भाषामा वीरगन्जमा बसेर होस्, रौतहटमा बसेर होस्, जनकपुरमा बसेर होस्, काठमाडौँमा बसेर होस्, जसरी आफ्नो आफ्नो भाषाको प्रवर्धनमा, संरक्षणमा चाहिँ जुन योगदान गर्नुभएको छ, यो ट्रेन चाहिँ भोलि हामी ढिलो चाँडो हामी त्यो ठाउँमा पुग्ने ट्रेन हो, हामीले त्यसको खोजी गर्ने ट्रेन हो। त्यस कारणले पनि नेपालले चाहिँ यो कुरामा विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ। यो संस्कृति मन्त्रालय, पर्यटन मन्त्रालय पनि हो र मैले सबैतिर भन्ने गरेको यो विविधतापूर्ण संस्कृति यति सानो सोसाइटीमा, यति सानो जनसङ्ख्यामा, नेपालको तुलनात्मक रूपमा सानो जनसङ्ख्यामा यति विविधतापूर्ण चाहिँ संस्कृति, संस्कृति भन्नासाथ भाषा, जाति, वेशभूषा, हाम्रा संस्कार, हाम्रा चाडपर्व, यो सबै कुरा चाहिँ हाम्रो संस्कृतिभित्र पर्ने कुरा भयो। हाम्रो संस्कार, हाम्रो चाहिँ प्रवृत्ति, यो सबै संस्कार र संस्कृतिभित्र पर्ने कुरा भयो। विविधतापूर्ण छ यो। र हाम्रो प्रकृति पनि विविधतापूर्ण छ। हामी हिजो अस्ति एकजना प्रतीक ढकाल चाहिँ हिमालको अध्ययन गर्ने व्यक्तित्व आउनुभएको थियो। उहाँले भन्नुभयो कि संसारभरि 14वटा चाहिँ 8000 भन्दा माथिका हिमाल छन् भन्ने त हामी सबैलाई थाहा थियो संसारभरि। त्यो 14वटा हिमालको पनि 20वटा चुली रहेछ संसारभरि। 14वटा हिमालको 20वटा चुली, त्यो हिमालको छेउछेउमा भएका तिनलाई चुली भनिँदो रहेछ। 14वटा हिमालमा 8वटा नेपालमा छ 8000 भन्दा माथिका। 20वटा चुलीमा चाहिँ 14वटा नेपालमै छ। र 1 देखि 10 सम्म अग्ला हिमाल मध्येमा दोस्रो हिमाल र 9 हिमाल चाहिँ पाकिस्तानमा छ। बाँकी हिमाल 1 देखि 10 सम्मका नेपालभित्रै छन्। टप 10मा पनि दुईटा पाकिस्तानमा छोडिदिने हो, दोस्रो र नौलाई छोडिदिने हो भने बाँकी चाहिँ 8वटा नेपालमै छन्। त्यस्तो विविधतापूर्ण हाम्रो चाहिँ हिमाल, पहाड, तराई, जङ्गल, जडीबुटी, झरना। यहाँ जुम्लाको कोही हुनुहुन्छ हुँदैन भन्दा भन्दै मेरो लामो भयो, छोटो कार्यक्रमको लागि भनेर म आफै आएको। को हुनुहुन्छ?
आचार्य साहब नै हुनुहुन्छ नि।
जुम्लाको त्यहाँ गएको बेला मैले यसो लोकेसन सुने, जुम्ला, एउटा जुम्ला जिल्लाको सबभन्दा तल खोला छ, खोलाभन्दा माथि चाहिँ खेत छ, खेतबारी जसलाई भनिन्छ, खेतबारीको ठिक्क माथि घरबारी छ। त्यो घरबारी भएको ठाउँमा खेत बनाउन मिल्दैन, खेत भएको ठाउँमा घर बनाउन पनि मिल्दैन। त्यसको लोकेसनै त्यस्तो छ कि त्यस्तो जब्बर चट्टान जमिनमा छ त्यो घरबारी चाहिँ। खेत चाहिँ उब्जाउ उर्वर जमिन छ, खोला छ, खोलाभन्दा माथि खेतबारी छ, खेतबारीभन्दा माथि घरबारी छ, घरबारीको ठिक्क पछाडि खरबारी छ, भनेको घाँस, त्यो काट्न मिल्ने खरवाला घाँस। खरबारीको ठिक्क पछाडि के छ भने यो खर्सु बाँझ जसलाई डाले घाँस भनेर गाई भैँसीलाई दिइन्छ, त्यो छ। लोकेसनै त्यस्तो छ, त्यसको भू संरचना नै त्यस्तो छ। अनि त्यो खर्सु र बाँझको ठिक पछाडि चाहिँ सल्लाघारी छ। त्यो अब सल्लाह अलिकति लेक अझ थप लेक सुरु भयो। सल्लाघारीभन्दा पछाडि धुपी छ, धुपीभन्दा सबभन्दा माथि टपमा के छ भने बुकी पाटन छ, जहाँ चाहिँ जडीबुटी हुन्छ र फुल फुल्ने गर्छ। एउटा जुम्लाको लोकेसन, जुम्ला जिल्लाको लोकेसन त्यति सुन्दर ढङ्गले निर्माण भएको छ। हो, हाम्रो नेपाल यो सानो छ, त्यस्तै सुन्दर ढङ्गले निर्माण भएको छ। धरानबाट भेडेटारमा जान साथै मान्छेले टी सर्ट लगाएको मान्छेले ज्याकेट लाउनुपर्छ। त्यस्तै संस्कृतिको विविधता र प्रकृतिको विविधता यो यति ठुलो पुँजी हो कि हाम्रा सन्दर्भमा अब यसको उपयोगमा चाहिँ हामीले राम्रो गरी काम गर्न सकेका छैनौँ। अब मैले टुङ्ग्याउने क्रममा म आफू नागरिक उड्डयन मन्त्रीको रूपमा पनि छु अहिले। संस्कृति, पर्यटन र नागरिक उड्डयन, यो नागरिक उड्डयन मन्त्रालय चाहिँ के रहेछ भनेदेखि जबसम्म नागरिक उड्डयनलाई हामीले चाहिँ प्रभावकारी बनाउँदैनौँ, विश्वसनीय बनाउँदैनौँ, चुस्त बनाउँदैनौँ, तबसम्म यो विविधतापूर्ण संस्कृतिको पनि हामी सेल गर्न सक्दैनौँ, विविधतापूर्ण प्रकृतिको पनि हामी सेल गर्न सक्दैनौँ। यसलाई विश्वसनीय बनाइयो भने मात्रै देशभित्रको मान्छेलाई पनि देश बाहिरको मान्छेलाई पनि छोटो समयमा 7 दिनको समयमा म नेपालका यो यो ठाउँ घुम्छु, बढीभन्दा बढी ठाउँ घुम्छु भन्ने कुराको विश्वास जगाउनु पर्ने हुन्छ। त्यसपछि मात्रै ऊ आउँछ। बढीभन्दा भनेको बेलामा प्लेन पाउँछु, फर्किन सक्छु। मैले मेरो कोल्टी जाने बाजुरा जाने कुरो गरेँ भने सोधिहाल्छ मान्छेले के भने फर्किन त्यही दिन मिल्छ कि मिल्दैन भनेर सोध्छ। कोही मान्छे त्यही दिन फर्किन चाहन्छन्, कोही मान्छे 3 दिनमा फर्किन चाहन्छन्। अनि कोही मान्छे यो साहसिक पर्यटनमा जाने मान्छेले म कुनै सङ्कटमा परेँ, समस्यामा परेँ भने हेलिकप्टरले बेलामा रेस्क्यु गर्छ कि गर्दैन त्यो सोध्ने गर्छ। त्यस कारणले हामीले यो नागरिक उड्डयनको क्षेत्रलाई चाहिँ सुधार्नु पर्नेछ। नागरिक उड्डयनको क्षेत्रलाई सुधार्ने भनेको चाहिँ सरकारी एयरलाइन्सले नै रहेछ, नेपाल एयरलाइन्सले नै रहेछ। नेपाल एयरलाइन्स जबसम्म सशक्त हुँदैन, जबसम्म प्रभावकारी हुँदैन, जबसम्म विश्वसनीय हुँदैन, तबसम्म अरू हामी सुधार्न सक्दैनौँ। नेपाल एयरलाइन्स यहाँ अहिले एनएसी भन्छौँ, अब मैले त्यसलाई आरएनएसी नै भन्ने विचार गरेको छु। आरएनएसी भनेको पुरानो रोयल होइन कि रिफर्म नेपाल एयरलाइन्स। रिफर्म गरेपछि मात्रै यो नेपाल एयरलाइन्सले चाहिँ एउटा बाटो लिन्छ। यदि यो नेपाल एयरलाइन्स रिफर्म भयो भने त्यसले नै बुद्ध एयरलाइन्सलाई नियमन गर्छ, टिकट बढी मूल्य लिन सक्दैन। त्यसले नै कतार एयरलाइन्सलाई नियमित गर्छ, उसले पनि टिकट बढी लिन सक्दैन, टिकटको पैसा बढी लिन सक्दैन। यो दिशामा अब हाम्रो संस्कृति, पर्यटन र नागरिक उड्डयन सुधारको दिशामा चाहिँ रिफर्मको दिशामा जानका लागि चाहिँ अब हाम्रो एउटा लक्ष्य, प्रमुख लक्ष्य हुनुपर्छ भन्ने त्यो मान्यतामा आज 52-55 दिन कति भइसक्यो मन्त्री भएको, मैले हुलमुल र भिडभाडकै बिचमा धेरै कुरा बुझ्न भ्याएको छैन, तर मलाई के आत्मविश्वास छ भने मैले सम्पूर्ण रूपमा अब यो मन्त्रालय बुझिसकेको छु। रिफर्मको सुरुवात कहाँबाट गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ बुझिसकेको छु। म निष्ठाका साथ, सत्य र निष्ठालाई सर्वोपरि राखेर म तपाईँहरू यत्रो विद्वान व्यक्तिका अगाडि मैले शीतल निवासमा मात्रै शपथ लिएको छैन कि तपाईँहरूका अगाडि पनि शपथ लिन्छु। सत्य र निष्ठाबाट कदापि विचलित नभइकन म आफूले जुन दिनसम्म मैले यो मन्त्रालय सञ्चालन गर्छु त्यो दिनसम्म रिफर्मको बाटोबाट, रूपान्तरणको बाटोबाट, नीतिगत सुधारको बाटोबाट चाहिँ मन्त्रालयलाई अगाडि लान साथै यो मन्त्रालय फेरि यस्तो मन्त्रालय रहेछ, मैले थाहा नपाइकनै यो मन्त्रालयमा आएको, मैले नछानिकनै यो मन्त्रालयमा आएको, तर यो मन्त्रालयमा डिप्लोमेसी पनि छ। यो मन्त्रालयमा यसलाई निजी क्षेत्रलाई सँगसँगै लिएर जाने हो अगाडि भने यसमा रोजगारी पनि यही मन्त्रालयमा छ। यही मन्त्रालयले देशी विदेशी सबैलाई नेपालभित्र भित्राउने र अर्थ मन्त्रालयलाई बलियो बनाउने त्यो सम्भावना बोकेको मन्त्रालय पनि यही मन्त्रालयको रूपमा छ भन्ने कुरा मलाई विश्वास जागेको छ। त्यो दिशामा तपाईँहरू विद्वान वर्गहरूको चाहिँ साथ सहयोग रहने कुराको अपेक्षा समेत गर्न चाहन्छु। र यो भाषा आयोगको 9औं स्थापना दिवसका अवसरमा भाषा आयोग र सबै आयोगहरूलाई म शुभकामना दिन चाहन्छु र हाम्रा भाषाहरूको संरक्षण, सम्वर्धन र विकासबाट हाम्रो नेपालको बहुसांस्कृतिक पक्षलाई अझ बलियो बनाउने, अझ समृद्ध बनाउने बाटोमा चाहिँ हामी आगामी दिनमा सफल हुनेछौँ। त्यतापट्टि हामी चाहिँ आशावादी हुनुपर्नेछ, हाम्रो भविष्य उज्जवल छ भन्ने कुरा विश्वास व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा निम्त्याउनु भयो। र म के पनि धन्यवाद दिन चाहन्छु भने व्यस्तताका बिचमा कतिवटा कार्यक्रममा म फसेको छु, आधा घन्टा भरेर गएर 3.5 घन्टासम्म फसेको छु, किनभने गइसकेपछि आउन मिल्दैन, बिचमा हिँड्न मन पनि लाग्दैन मलाई, सुरुमा जाऊ अन्तिममा आऊ त्यस्तो खालको बिचमा गएपछि अधुरो जस्तो लाग्छ मलाई। तर आज तपाईँहरूले छरितो ढङ्गले कार्यक्रमको चाहिँ आयोजना गर्नुभएकोमा र यसपछि हुने छलफल अझ गहन हुनेछ र त्यो गहन छलफलबाट निस्केका जुन निस्केको तपाईँहरूले निकालेका फाइन्डिङहरू, त्यसका निष्कर्षहरू, निचोडहरू मन्त्रालयको पुँजीको रूपमा रहनेछ। तपाईँहरूको छलफल केवल तपाईँहरूको छलफल हुने छैन कि हाम्रो मन्त्रालयको छलफल हुनेछ र त्यसलाई हामीले आफ्नो पुँजीको रूपमा त्यसको स्वामित्व लिनेछौँ भन्ने कुराको विश्वास समेत व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु।